जय मसीह यहाँहरू सबैलाई र विशेष गरी आज चाहिँ धन्यवादको विषयमा छोटो वचन लिएर आएको छु। पहिलो थेसलोनिकी 5:18 सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरले हामीलाई धन्यवादी जीवन जिउनको लागि बोलाउनु भएको छ। उहाँको अद्भुत राज्यमा परमेश्वरले धन्यवादी जीवन जिउनको लागि बोलाउनु भएको छ। हाम्रो परिस्थिति तितो मिठो जस्तो सुकै भए पनि कतिपटक हामीलाई धन्यवादको शब्दहरू निक्लिँदैन। हाम्रो जीवनमा कठिनाई परिस्थितिहरू आएको हुन्छ र त्यतिखेर पनि हामी धन्यवादको शब्दहरू परमेश्वरलाई दिन्छौँ भने हामी परिपक्वता एउटा विश्वासी बनिराखेको हुन्छौँ, परिपक्वता परमेश्वरको मण्डली बनिराखेको हुन्छौँ है। अनि केवल हामीले धन्यवाद हाम्रो शब्दमा मात्रै होइन, हामीले दैनिक जिउने जीवनमा पनि धन्यवादको जीवन छ है भन्ने कुरो मानिसहरूले देख्दछ, परमेश्वरको प्रियजनहरूले देख्दछ प्रियजन है। अनि धन्यवादको जीवनले, धन्यवादमा जिउँदै गर्दाखेरि चाहिँ हाम्रो परिस्थितिहरू बदल्ने गर्दछ। परमेश्वरले हरेक हामी येशूको सेवाकाईमा हामी हेर्छौँ भने जब परमेश्वरले येशूले धन्यवाद दिन्थ्यो परमेश्वरलाई है, धन्यवाद दिन्थ्यो, प्रार्थना गर्थ्यो, अनि त्यहाँ परिस्थितिहरू बदलेको हामी पाउँछौँ। तपाईँले त्यहाँनिर 5000लाई खुवाउनु भएको जग्गामा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ रोटी र माछा माथि उठाएर परमेश्वरलाई धन्यवाद दिएपछि त्यहाँनिर मिराकल्सको कामहरू भएको छ। जब हामी धन्यवादी जीवन जिउँछौँ हाम्रो जीवनमा मिराकल्सको कामहरू हुन सुरु गर्दछ। तर परमेश्वरले इच्छा गर्नुभएको छ है, पहिलो थेसलोनिकी 5:18 भनेको छ, परमेश्वरको इच्छा यही हो कि तिमीहरू धन्यवादी जीवन जियो। धन्यवादको शब्दमा मात्र होइन, यसलाई चाहिँ विश्वासीहरूको जीवनशैली पनि धन्यवादको हुनुपर्दछ। केवल हामीले शब्दमा मात्र होइन, हरेक परिस्थितिमा हामी धन्यवाद दिन्छौँ है। अनि हामी सानो नानीहरूलाई पनि धन्यवाद दिन्छौँ होइन, सानो सानो राम्रो काम गर्दाखेरि। अनि हाम्रो दैनिक जीवनमा, अनि हामी दोकान जाँदाखेरि स्टोरमा, अनि हामी साथीभाइले राम्रो काम गरेको, तपाईँले कसैले प्रार्थना गरिदिएकोमा हामी धन्यवाद दिन्छौँ। अनि यो हाम्रो जीवनमा हुनुपर्ने कुरा हो है। हामीले सानो सानो चिजहरू कसैले दिँदाखेरि पनि हामी धन्यवाद दिन्छौँ, तर परमेश्वरले त सब कुरो हाम्रो लागि दिनुभएको छ। त्यस कारण हामी धन्यवाद नदिकन सक्दैनौँ। धन्यवादी जीवन जिउनुपर्छ है भनेर थेसलोनिकीमा यहाँनिर हामी पाउँछौँ। परमेश्वरले हामीलाई धन्यवादको बाटोमा हिँड्नको लागि हामीले बोलाउनु भएको छ, किनकि धन्यवाद गर्ने हृदयले हामीलाई परमेश्वरको नजिक पुर्याउँदछ है। धन्यवादको हृदयले चाहिँ परमेश्वरमा नजिक पुर्याउँदछ। धन्यवादले चाहिँ हाम्रो जीवनमा भएको हरेक परिस्थितिलाई खोल्दछ। जब हामी परमेश्वरलाई धन्यवाद दिन थाल्छौँ, परिस्थितिहरू हाम्रो जीवनमा बदल्दै जाँदछ। अनि हामी कठिनाइ समयमा पनि परमेश्वरलाई हामी आदर पुर्याइराखेको हुन्छौँ है। अरू मानिसहरूले तब तपाईँ धन्यवादको जीवन जिउनुहुन्छ, अरू मानिसहरूले तपाईँलाई देखिरहेको हुन्छ, त्यो व्यक्ति चाहिँ फल्ना व्यक्ति चाहिँ परमेश्वरको नजिक हुनुहुन्छ भनिकन चिनिन्छ है। फिलिपीमा हामी हेर्छौँ भने कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर गर। कहिलेकाहीँ हाम्रो जीवनमा कठिनाइ परिस्थितिहरू आउँछ, तर त्यतिखेर पनि हामी एकान्तमा बसेर अथवा समूहमा बसेर धन्यवाद दिने कामलाई हामीले छोड्नु हुँदैन है। किनभने जब हामी धन्यवाद गर्छौँ हामीबाट चिन्ता हराउँदछ। किनभने परमेश्वरले भन्नुभयो, तिमीहरूको बिन्ती चाहिँ, तिमीहरूको दुःख चाहिँ परमेश्वरलाई पोखाऊ, धन्यवाद साथ पोखाऊ, तर है परमेश्वरलाई धन्यवाद सहित पोखाऊ। धन्यवादले अन्धकारमा भएको हाम्रो जीवनलाई पनि आशामा परिवर्तन गर्दछ। जब हामी धन्यवाद दिन्छौँ प्रभुलाई, हामीलाई एक प्रकारको आशा आउँदछ कि अब परमेश्वरले मेरो बिन्ती अनि जाहेर सुन्नुभएको छ, मैले प्रभुलाई धन्यवाद दिएको छु, मेरो परिस्थिति जस्तो सुकै भए पनि। राम्रो परिस्थितिमा त झन् हामी धेरै धन्यवाद दिन्छौँ, तर कठिनाइ परिस्थितिमा पनि हामी धन्यवाद दिन जरुरत छ। हाम्रो दुःखमा, कष्टमा, बिरामीमा पनि होइन, हरेक तितो समयमाहरूमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ प्रियजन। धन्यवादी जीवनले चाहिँ हामी प्रत्येक पटक हामी एउटा आत्मिक लडन्त जितिराखेको हुन्छौँ, आत्मिक लडन्त जितिराखेको हुन्छौँ, संसारबाट हामी अलग्ग भइराखेको हुन्छौँ। धन्यवादको जीवनले चाहिँ परमेश्वरतर्फको बाटोमा हामी हिँडिराखेको हुन्छौँ। त्यस कारणले धन्यवाद जीवन जिउनु अति नै आवश्यकता कुरा म बुझ्दछु। धन्यवाद परमेश्वरको सामु, धन्यवाद साथ परमेश्वरको सामु आओ, अथवा भजन सङ्ग्रहमा भनेको छ, धन्यवादसित उहाँको ढोकामा प्रवेश गर। धन्यवाद गर्ने मानिस परमेश्वरको उपस्थितिमा चल्छ। अनि धन्यवादले हाम्रो हातमा भएको आत्मिक चाबी हो है। धन्यवाद चाहिँ परमेश्वरमा हामीलाई दिनुभएको एउटा आत्मिक चाबी हो, जसले चाहिँ परमेश्वरको ढोकाहरू खोल्न सक्दछ। भजन सङ्ग्रह भजनकारले यही भन्दछ, धन्यवादसहित उहाँको ढोकामा प्रवेश गर। ढोका चाहिँ प्रियजन जहिले पनि बन्द भएको हुन्छ है। ढोकामा प्रवेश गर भन्ने बित्तिकै त्यो ढोका बन्द भएको हुनुपर्छ र त्यो ढोकामा चाहिँ हामी प्रवेश गर्नुपर्छ। अनि के को चाबीले त्यो ढोकालाई खोल्ने? धन्यवादको है, प्रशंसाको, आराधनाको चाबीले परमेश्वरको ढोका खोल्ने। अनि जब त्यो ढोकाहरू खोल्छौँ, परमेश्वरका आशिषहरू प्रशस्तै हाम्रो जीवनमा आइराखेको हुन्छ। परमेश्वरबाट आशा पाइराखेको हुन्छ, परमेश्वरबाट बल पाइराखेको हुन्छौँ। त्यो ढोकाभित्र तिमीहरू प्रवेश गर। परमेश्वरले त्यो राखेको ढोकालाई तिमीहरूले धन्यवादको चाबीले खोला है, जसले त्यो आशीर्वादको त्यो पोकाहरू चाहिँ परमेश्वरलाई हाम्रो निम्ति राखिराख्नु भएको छ। तर हामी त्यसलाई खोल्नुको लागि चाहिँ धन्यवादी जीवन जिउनु आवश्यकता छ। अनि अर्कोमा पाउँछौँ, अर्को बुँदामा हामी पाउँछौँ यहाँनिर धन्यवादले हामीलाई परिपक्व बनाउँदछ है। कलस्सी 3:17 भन्छ, सबै कुरा र काम बात जे गर्छौ तिमीहरू धन्यवाद चढाउने गर है। हामी कतिपटक भुलि पठाउँछौँ, खुसी समयमा परमेश्वर धन्यवाद नै दिन हराइ पठाउँछौँ है। दुःखको समयमा पनि धन्यवाद दिँदैनौँ। हामी अरू कसैलाई दुखाइ नै पोखिराखेको हुन्छौँ, के गर्ने कसो गर्ने आत्तिराखेको हुन्छौँ। अनि सुखको समयमा झन् बिर्सिहाल्छौँ प्रभुलाई। तर धन्यवादको समय त्यतिखेरै हो जब हामी दुःख हुँदछ अनि सुख पनि हुँदछ, त्यतिखेर चाहिँ परमेश्वरलाई धन्यवाद दिन एकदमै हामीलाई बोलाउनु भएको छ। सुरुमा हामीले सुनेको छौँ, यही परमेश्वरले इच्छा राख्नु भएको छ, तिमीहरू धन्यवादी जीवन जियो। धन्यवाद केवल एक दिनको पर्व मात्रै होइन, आज thanks गिभिङको डे हो है। हरेक वर्षमा एकचोटि अमेरिकामा thanks giving भनेर धन्यवादी दिवस मनाइन्छ। तर दिवसलाई मात्रै हामीले यसले पर्वमा मात्रै हामीले यसलाई सीमित नराखेर दैनिक जीवनको शैलीमा धन्यवादी जीवन जिउन हामीलाई परमेश्वरले इच्छा गर्नुभएको छ। सुरुमा हामीले पढेर सकेका छौँ त्यसलाई है, किनकि परमेश्वरको योजना ठुलो छन्, उहाँको प्रेम अनन्त छ, उहाँको आशीर्वादहरू नयाँ नयाँ भएर आउँदछ। जब हामी धन्यवादी जीवन जिउँछौँ, परमेश्वरले हाम्रो जीवनमा नयाँ कुरा राखिदिनु भएको छ। अनि त्यसलाई चाहिँ भजन सङ्ग्रहमा हामी पाउँछौँ कि त्यसलाई त्यो ढोकाहरू खोलेर हामी धन्यवादको चाबीले परमेश्वरमा आशीर्वाद दियौँ है। लास्टमा अन्तिममा तपाईँलाई भन्न चाहन्छु, परमप्रभुलाई धन्यवाद दियो, किनकि उहाँ असल हुनुहुन्छ, उहाँको प्रेम सधैँ रहिरहन्छ। परमेश्वर असल हुनुहुन्छ हरेक कुरामा है। भजनकारले परमेश्वरको वचनले भन्दछ, With God all things are possible. परमेश्वरसँग सबै कुरो सम्भव छ, तर परमेश्वरलाई हामी धन्यवाद दिन जरुरत छ। हामी परमेश्वरमा रहन जरुरत छ। परमेश्वरलाई धन्यवाद दिएर उहाँको ढोकाभित्र पस्न जरुरत छ। ढोकाभित्र भएर जरुरत छ। दाउदले एकपटक यसरी पनि भनेको छ, म त ढोकामै बस्न चाहन्छु, म ढोके भएर बस्न चाहन्छु, संसारको कुराहरूमा रमाउनु भन्दाखेरि म परमेश्वरको ढोकामा उभिन चाहन्छु। तर ढोकामा उभिने मात्र होइन रहेछ, तर ढोका खोलेर परमेश्वरको उपस्थितिमा जाने चाहिँ धन्यवादी जीवन जिउन एकदमै आवश्यकता छ। प्रियजन, आजको दिन तपाईँहरूको आशिषमय रहेको होस्। हामी हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिउँ, परिवारको निम्ति धन्यवाद दिउँ, हाम्रो कामको लागि धन्यवाद दिउँ, हाम्रो व्यवसायको लागि धन्यवाद दिउँ। कतिपटक तपाईँ हामी बिजी हुन्छौँ, हिँडिराखेको हुन्छौँ आफ्नै स्केजलमा, तर परमेश्वरलाई समय निकालौँ, परमेश्वरलाई धन्यवाद दिउँ, प्रार्थना गरौँ है। अनि परमेश्वरले हाम्रो लागि त्यो ढोकाहरू खोलिदिएको हुन्छ। कहिलेकाहीँ हाम्रो कामहरू ढिलाइ भइरहेको हुन्छ, किनकि हामीले त्यो चाबीहरू खोलिराखेको हुँदैनौँ, धन्यवादको प्रार्थनाहरू गरिराखेको हुँदैनौँ। पायो सकियो त्यति नै मात्र होइन, तर फर्केर परमेश्वरलाई धन्यवाद दिन जरुरत छ। तपाईँलाई हामी पाउँछौँ नि 10 कुष्ठ रोगीहरू चाहिँ है, सबैजना निको भए, तर 9 जना कता हराए थाहा भएन, एकजना मात्रै आएर फर्केर परमेश्वरलाई धन्यवाद दिएको छ। प्रियजन, धन्यवादको जीवन चाहिँ कति महत्त्वपूर्ण गर्दछ है। तिमी पनि जाऊ र तिमीले सत्य कुरो के हो अरूलाई पनि बताऊ है। धन्यवादको जीवन जिउनेहरूले चाहिँ अझ परमेश्वरले जे पाएको छ परमेश्वरबाट अरूलाई पनि बताउन सक्छौँ, अरू पनि मानिसहरू धन्यवादी जिउन सक्छौँ, धन्यवादको जीवन जिउन सक्छ।
तपाईँको गवाई छ, तपाईँले सुनाऊ, अरूलाई प्रार्थना गरिदेऊ, गएर भिजिट गरिदेऊ, बिरामी परेकोहरूलाई भेटिदेऊ। यो धन्यवादको जीवन हो। जेलमा परेकोहरूलाई प्रार्थना गरिदेऊ, अनाथ बालबालिकाहरूलाई प्रार्थना गरिदेऊ, त्यो धन्यवादी जीवन हो। खाना नपाएकोहरूलाई खाना देऊ, सक्छ भने परमेश्वरले त्यो इच्छा गर्नुभएको छ। धन्यवादको जीवनले चाहिँ त्यो ढोकाहरू खोल्दछ, आशिषको जीवन जिउँदछ, हाम्रो नानीहरूमा आशिष आउँदछ। धन्यवादको जीवनले हाम्रो नानीहरूले हेरिराखेको हुन्छ, हामी कसरी धन्यवादको जीवन जिइराखेको हुन्छौँ, त्यही अनुसारले उनीहरूले पनि भोलिको दिनहरूमा जिउनेछ। उनीहरूको जीवनमा तितो मिठो दिनहरू आउनेछ, समयहरू घडीहरू आउनेछ, तर त्यतिखेर पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ है भनेर हामीले अहिलेबाटै सिकायौँ भने उनीहरू साँच्ची नै आज परमेश्वरको बाटोबाट तर्केर संसारको बाटोमा लाग्ने छैन। परमेश्वरको उपस्थितिमा जहिले पनि धन्यवाद दिएर उनीहरू लाग्नेछ। हामी यसरी नै जीवन जिउँ र परमेश्वरलाई सधैँभरि धन्यवाद दिउँ। यहाँहरूको दिन र यहाँहरूको सम्पूर्ण समयहरू आशिषमय भएको सबैलाई जय मसीह।